नमस्कार, म एकराज ओली, मधुबन कृषि शाखाको प्रमुख, बाली विकास अधिकृत। आज हामी मधुबन नगरपालिकाले सञ्चालन गरेको बसन्ते मकै पकेट कार्यक्रम अन्तर्गत यो मधुबन नगरपालिकाको वार्ड नम्बर 9 गाउँ नम्बर 13 यो काशीपुरमा यो कालिका कृषक समूहबाट चाहिँ 30 बिघाको लागि चाहिँ बसन्ते मकै पकेटका लागि चाहिँ आवेदन आएको थियो र हामीले मधुबन नगरपालिकाबाट किसान दाजुभाइ दिदीबहिनीहरूलाई रामपुर हाइब्रिड 10 जातको मकै 320 केजी हामीले उपलब्ध गराएका थियौँ। उक्त कार्यक्रम चाहिँ के कति प्रभावकारी भयो भन्ने कुरा हामीले प्राविधिक रूपमा योभन्दा अगाडि पनि आएर चाहिँ हेरिसकेका थियौँ र किसानहरूले बिउ लगाएअनुसार लगाउनु भएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले फिल्ड स्तरमा आएर चाहिँ प्राविधिक मूल्याङ्कन गरिसकेका छौँ र 30 बिघाको लागि उहाँहरूले प्रस्ताव पेश गरेको भए तापनि हामीले प्राविधिक रूपमा हेर्दाखेरि चाहिँ 20 बिघा चाहिँ कन्फर्म भएको र अहिलेको हाम्रो स्रोतले पनि 20 बिघाको लागि दिन उपयुक्त हुन्छ भन्ने ठानेर 20 बिघाको चाहिँ लागि हामीले पकेटको लागि चाहिँ उहाँहरूलाई स्वीकृत गरेका छौँ। र आज हामी फाइनल रूपमा उहाँहरूको मकैको अवस्था कस्तो छ र यो रामपुर हाइब्रिड जातको जातीय गुण कस्तो छ र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो रामपुर हाइब्रिड 10 स्वदेशी हाइब्रिडलाई चाहिँ हामीले माया गर्नुपर्छ। यसपालि मधुबन नगरपालिकाले किसान दाजुभाइ दिदीबहिनीलाई 3.5 टन यो रामपुर हाइब्रिड 10 जातको मकैको बिउ दिएको थियो। सुरुवाती अवस्थामा कुनै कुनै कम्पनीले दिएको बिउहरू चाहिँ अलिकति कमर्सल ठहरिएको थियो र बिउ नउम्रेको कारणले किसानहरू दुःख पाउनु भएको थियो। तर अहिले चाहिँ आएर जुन किसानहरूले मकै पातलो उम्रे तापनि मकैको जुन घोगा जुन पर्फर्मेन्स हेर्दाखेरि चाहिँ उहाँहरू खुसी हुनुहुन्छ र मकै यो स्वदेशी रामपुर हाइब्रिड जातलाई चाहिँ हामीले माया गर्नुपर्छ र त्यही कुरा चाहिँ फिल्डमा आज आएर चाहिँ हामीले हेर्न गइरहेका छौँ। यता ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मकै एकदमै राम्रो छ र साथसाथै किसानहरूले यति बेला एकदमै यो सुक्खा खडेरी यस्तो यो बाँझो रहने जमिनमा यहाँनिर चाहिँ यस्तो देखाउनुहोस् त, यतातिर बाँझो रहने जमिनमा अहिले चाहिँ यहाँहरूले मकै लगाएर, मुङ लगाएर, कतै मास लगाएर, कतै बोडी लगाएर एकदमै यसलाई हरियाली बनाउनु भएको छ। यो पकेट क्षेत्रको रूपमा चाहिँ यो अहिले निर्धारण भएको छ। यदि मधुबनमा यहाँहरूले पनि यस्तै तरिकाले सामूहिक रूपमा खेती गर्न चाहनुहुन्छ भने आगामी दिनमा यहाँहरूले पनि निवेदन पेश गर्न सक्नुहुनेछ भन्दै अहिले यति नै कुराहरू चाहिँ राख्न चाहन्छु। धन्यवाद। यो बसन्ते मकै आज हामी पकेट क्षेत्र मधुबन नगरपालिका वार्ड नम्बर 9 काशीपुरमा यो किसान दाजुभाइ दिदीबहिनीहरूले क्षेत्र के अरे मकै पकेटको लागि चाहिँ प्रस्ताव हाल्नु भएको थियो। सो अनुसार चाहिँ हामीले यो एरिया यकिन गर्नका लागि यहाँ चाहिँ 30 बिघाको क्षेत्र प्रस्तावित थियो र हामीले यसबाट 20 बिघाको लागि लगभग मकै पकेटको लागि उहाँहरूलाई स्वीकृत गरेका छौँ र उक्त एरिया के कस्तो छ, कति मात्रामा छ, वास्तविक रूपमा फिल्डमा कति छ भन्ने कुरा चाहिँ यहाँ हामी पटक पटक गरेर अहिले तेस्रो पटक यहाँ चाहिँ उपस्थित छौँ र मकै यति बेला धान चमरा गरेर मकैले चाहिँ दाना दिइसकेको छ र थोरै हामी यतातिर यो मकैको क्षेत्र वास्तवमा के कति छ त भन्ने कुराहरू चाहिँ यकिन गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार नमस्कार। मेरो मानबहादुर डाँगी, मधुबन 9 बर्दिया।
अनि आज हामी चाहिँ जो तपाईँहरूले यो पकेट भनेर चाहिँ मकै पकेट भनेर चाहिँ प्रस्ताव हाल्नु भएको थियो, त्यो पकेट चाहिँ तपाईँहरूले 30 बिघाको लागि हाल्नु भएको थियो है।
हजुर हजुर, 30 बिघाको लागि हालेको।
अनि हामीले चाहिँ लगभग प्राविधिक मूल्याङ्कन गरिसकेपछि र फेरि बिचमा हाम्रो नगर प्रमुख के अरे उपप्रमुख लगायत चाहिँ प्रशासकीय अधिकृत र वडा अध्यक्ष लगायत चाहिँ योजना कृषि पशु शाखाबाट पनि यो अवलोकन भएर फाइनल हामीले लगभग 20 बिघाको अनुमान गरेर चाहिँ हामीले दिएका छौँ।
फाइनल। हजुर,
अनि यो 20 बिघा छ कि छैन भन्ने कुरा चाहिँ आज हामी जुन प्रस्ताव गरिए अनुसार छ कि छैन भनेर चाहिँ अहिले गइरहेका छौँ।
त्यसो यकिन गर्न गइरहेका छौँ।
अनि के छ यो अहिले कस्तो छ मकैको अवस्था, अलिकति यो हामीले यकिन किन गर्नुपर्ने अलिकति यो सम्बन्धी।
हजुर, म अब यो मकैको अवस्था के छ भनेपछि अब सबभन्दा महत्त्वपूर्ण के हुन्छ भने जब पालिकामा हामीले 30 बिघाको चाहिँ जुन डेटा बनाएर दिएका थियौँ, त्यसको बावजुद चाहिँ पालिकाले चाहिँ 20 बिघाको चाहिँ हामीलाई चाहिँ यकिन गरेर दिइसकेपछि अब 20 बिघा बराबरको एउटा पकेट क्षेत्रमा चाहिँ निर्धारित हुने भयो भनेर हामीलाई भनिसकेपछि अब यो 20 बिघा चाहिँ हाम्रो कहाँदेखि कहाँसम्म पर्छ त, अब कुन किसानको तर्फबाट चाहिँ कति कट्ठा जग्गा मकै लगाइएको छ त, अब जुन 30 बिघाको जुन हामीले डेटा दिइराखेका थियौँ, अब त्यो 30 बिघा मध्येबाट एक्चुअल डेटा जति लगाइएको थियो त्यति नै दिएको छ कि अब कहिलेकाहीँ के छ भने चाहिँ मान्छेले आफ्नो जग्गा 14 कट्ठा छ भनेपछि पुरै 14 कट्ठालाई नै त्यो पकेट क्षेत्र बनाएर दिएका छन् कि त्यसमा 14 कट्ठामा मकै लगाएका छन् त।
हजुर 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 हजुर
अब चाहिँ हामीले यसको
हजुर
एक्चुअल डेटा लिनको लागि चाहिँ आज हामी यसरी यो फिल्डमा फिल्ड अनुगमनै भनौँ एक हिसाबले, अब त्यही हिसाबले हिँडिरहेका छौँ।
हजुर।
अब यसमा चाहिँ हामीले चाहिँ प्रत्यक्ष देखेपछि र हामीले यो मोबाइल एप्सबाट नै हामीले चाहिँ यसको क्षेत्रफलको यकिन गरेर अब एक्चुअल कति क्षेत्रफल छ, 20 बिघा हाम्रो कहाँदेखि कहाँसम्म र 20 बिघा जग्गाभित्र हाम्रा कतिजना किसान दाजुभाइहरू चाहिँ संलग्न भइरहन्छ त, कतिजनाको चाहिँ संलग्नमा चाहिँ 20 बिघा जग्गाको चाहिँ पकेट बनेको रहेछ त भनेर चाहिँ सब कुराहरू पत्ता लगाउन लागि आज हामीले यो चाहिँ जमर्को गरिरहेका छौँ।
अवश्य पनि अब यो हुँदाखेरि कार्यक्रम हामीले नेपाल सरकारबाट पाइसकेपछि त्यसको दुरुपयोग चाहिँ नहोस् र जुन उद्देश्यले नेपाल सरकारले साना व्यावसायिक पकेट क्षेत्र मकैको बनाउने भनेर चाहिँ बजेट पालिकामा दिएको थियो, सो अनुसार चाहिँ कार्यान्वयन होस् र यसले गर्दा गर्ने किसानहरू चाहिँ वास्तवमा अनुदानका लागि प्रोत्साहन गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो पनि अब शाखाबाट चाहिँ म आफै उपस्थित भइसकेको छु।
नहोस् नहोस् हो
म एकराज ओली, मधुबन कृषि शाखाको प्रमुख। र यसरी चाहिँ हामीले पटक पटक उहाँहरूलाई चाहिँ फिल्डमा आएर अवलोकन गरेर जब यो मकै बाली फल्यो फलेन अब मात्रै हामीले चाहिँ अवलोकन गरेर उहाँहरूलाई चाहिँ अनुदान दिँदाखेरि चाहिँ कुनै पनि दुरुपयोग हुँदैन भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
हजुर,
सोही अनुसार चाहिँ हामी अहिले यहाँ मकै उत्पादक किसान अगाडि हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो खेतबारी अवलोकन गरिराख्नु भएको छ र उहाँहरूले अरू पनि लगाउनु भएको छ।
अवलोकन गरिराख्नु भएको छ।
अब यी तरकारीहरू अरू अरू चिज भयो, अब हामीले चाहिँ लिन खोजेको यो मकै मात्रै हो र अरू किसानहरूको पनि हामीले लिनेछौँ। र यो नवराज भण्डारी भन्ने किसान हुनुहुन्छ जसले चाहिँ 5 कट्ठा प्रस्ताव गर्नुभएको थियो। लगभग उहाँको 5 कट्ठा यहाँ हामीले नाप्दाखेरि पनि 5 कट्ठा भएको देखिन्छ।
5 कट्ठा नै भएको देखिन्छ।
अब त्यसै गरी चाहिँ अन्य किसानहरूको पनि हामी यसै गरी फिल्डको अवलोकन गरेर चाहिँ क्षेत्र निर्धारण गर्नेछौँ।
अब यसमा यस फिल्ड क्रममा के छ भने चाहिँ एउटा यो मकै जुन व्यावसायिक रूपले जुन हामी लगाइरहेका छौँ त्यसलाई नै चाहिँ माथि केन्द्रबाट नै प्रोत्साहन दिने र एउटा मान्छेले त्यसलाई व्यावसायिक रूपमा जाओस्।
र
एउटा चाहिँ के हुन्छ भने मान्छेको मकै एक कट्ठा आधा कट्ठा अलिकति चाहिँ आलु लगाएकोमा के लगाएकोमा त्यस्तोमा लगाएर चाहिँ जीविका उपार्जन भने एउटा सामान्य घरमा खानको लागि लाउनु र त्यसलाई बेचबिखन गरेर आफ्नो घर व्यवहार चलाउन लागि व्यावसायिक रूपमा गर्नको लागि चाहिँ लगाउनु दुई किसिमको लगाउने चलन छ यहाँ। त्यस कारणले हाम्रो चाहिँ एकिङ अहिले गर्ने केसमा छ भनेपछि व्यावसायिक रूपमा चाहिँ 5 कट्ठादेखि मासतिर भएकोलाई चाहिँ प्रोत्साहन दिने चाहिँ माथिबाट आएको नियम अनुसार हामीले चाहिँ त्यसरी चाहिँ हेर्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले त्यसैको जमर्को पनि हामी लागिरहेका छौँ।
अनि जात चाहिँ कुन लगाइएको छ नि?
जहाँ चाहिँ अब अहिले मेन भन्ने कुरो हाम्रो जुन नगरबाट अनुदानका हिसाबले जुन प्राप्त भएको थियो रामपुर हाइब्रिड, जुन नेपालको वातावरण सुहाउँदो जात रामपुर हाइब्रिड 10 भन्ने जुन यो जुन नेपाली हावापानी हाम्रो चाहिँ जुन नेपाली भन्नाले हाम्रो यो तराईको यहाँको गर्मीको चाहिँ मौसमलाई हेरेर र यहाँको हावापानी जुन यो बर्खायामको पनि अलिकति छेउछाउ छुने भएको कारणले गर्दाखेरि हावाहुरी पानीसँग चाहिँ सबैसँग चाहिँ जुधेर चाहिँ मकैले सङ्घर्ष गरेर चाहिँ आफूमा चाहिँ सक्षम हुने खालको जुन जात नेपाल सरकारले सूचीकृत गरेको छ त्यही नै हामीले चाहिँ अहिले प्रयोगमा ल्याएका छौँ।
हाइब्रिड। हजुर, सोही जातलाई।
र त्यसको जातको चाहिँ हरेक कुराहरू चाहिँ हेर्दाखेरि चाहिँ अहिलेसम्म सबै कुराहरू राम्रो देखिएको छ।
हजुर,
अब यसमा चाहिँ अब मेन पत्ता लगाउने भन्ने कुरो अब हामी त्यही अनुसारको छ कि छैन जग्गाहरू त्यही नै बाँकी छ हामीले।
छ कि छैन भन्ने कुरा हामी आज चाहिँ फिल्डमै हेरेर अनि उहाँहरूलाई त्यसपछि आएर चाहिँ के के चिजहरू चाहिँ यो पकेटमा आवश्यक छ र यहाँहरूलाई चाहिँ त्यो सामग्रीहरू यो मकै खेतीसँग सम्बन्धित र आगामी दिनमा अझै मकैको क्षेत्र विस्तारका लागि अब यो 2 आर्थिक वर्ष हुन्छ यो पकेटको कार्यक्रम, त्यसका लागि चाहिँ किसानहरूलाई आगामी दिनमा पनि काम लाग्ने सामग्रीहरू अब उहाँहरूबाटै माग हुन्छ र सो अनुसार चाहिँ हामीले उहाँहरूलाई उपलब्ध गराउँछौँ। यसरी मधुबन नगरपालिकाको अन्य किसानहरूले पनि व्यावसायिक रूपमा मकै खेती गर्न चाहनुहुन्छ भने आगामी दिनमा यस्तै खालको चाहिँ यहाँहरूले पनि तयारी गर्नुहोला र सामूहिक रूपमा गर्न चाहनुहुन्छ भने नगरपालिकाले तपाईँहरूलाई चाहिँ सूचना खोलेर प्रस्ताव माग्छ। त्यो प्रस्ताव अनुसार चाहिँ तपाईँहरूले आफूले मेहनत गरेर यस्तो खालको चाहिँ उत्पादन देखाउनु भयो भने तपाईँहरू पनि यस्तै पकेटमा सिपाही हुन सक्नुहुन्छ र योबाट चाहिँ तपाईँ प्रोत्साहित हुन सक्नुहुन्छ किसान दाजुभाइ दिदीबहिनीहरू। रामपुर हाइब्रिड 10 मकै यहाँनिर चाहिँ यो मेसिनबाट लगाइएको थियो र यो मकैको यो चमडा यस्तो कालो भयो भने तपाईँहरू बुझ्नुहोस् अब यो मकै लगभग अब यो भित्र दाना लागिसक्यो।
आमाले के मिल्ने मैले गरिरहेको त है, मैले मेसिनमा लगाएको मकै हो।
अब यति बेला तातो हावा चले पनि केही फरक पर्दैन र पानी पनि अब तपाईँहरूले 10 दिनको, एक हप्ता 10 दिनको फरकमा हाल्दाखेरि चाहिँ उपयुक्त हुन्छ। यो अहिले हाम्रो मधुबन नगरपालिकाले सञ्चालन गरेको मकै पकेट एरिया जुन क्षेत्र यो मधुबन नगरपालिका वार्ड नम्बर 9 को गाउँ नम्बर 13 काशीपुरमा रहेको यो कालिका कृषक हाम्रो के अरे कालिका कृषक समूहका सदस्यहरूले लगाउनु भएको मकै हो। यो मकै चाहिँ मकैको मालिक हुनुहुन्छ पद्मी डाङ्गी र साथसाथै यतातिर मकै यति होचो र राम्रो राम्रो तरिकाले चाहिँ फलिरहेको छ।
अहिले त
यो रामपुर हाइब्रिड 10 जातको मकै हो। यो अलिकति सुरुमा उमार शक्तिमा यसको चाहिँ समस्या थियो। अहिले हामी यो मकैको क्षेत्रफल के कति छ त एक्ज्याक्ट तथ्याङ्क लिनका लागि हामी यहाँ चाहिँ उपस्थित भएका छौँ। र यो क्षेत्र उहाँहरूले 30 बिघा माग्नु भएको थियो र करिब करिब यो मकैको क्षेत्र हामीले 20 बिघाको मात्रै स्वीकृत गरेका छौँ। र उक्त कुरा चाहिँ अब एक्ज्याक्टमा कस्तो छ, कति क्षेत्रमा छ, किसानहरूले कसरी गरिराख्नु भएको छ, उहाँहरूको अवस्था कस्तो छ, मकैको अवस्था कस्तो छ, यो मकैको जातको अवस्था कस्तो छ भनेर चाहिँ बुझ्नका लागि हामी चाहिँ यहाँनिर अहिले हाम्रो अगुवा किसान मानबहादुर डाङ्गी हुनुहुन्छ र साथसाथै यता हाम्रो नमस्कार दलबहादुर हजुर, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम दलबहादुर भण्डारी।
मकै अब हामीले मकै लगाएको छौँ है।
हामी
यो मकै चाहिँ अब यो रामपुर हाइब्रिड जातको मकै यो पकेट क्षेत्रमा ज्यादा छ र अलिकति हामीले अरू जात पनि यहाँ लगाएका छौँ र अरू जातहरूले पनि राम्रै पर्फर्मेन्स देखाइरहेछ। र करिब करिब हाम्रो अहिले मकै चाहिँ 20 बिघाको लागि स्वीकृत भए पनि मकै चाहिँ 20 बिघाभन्दा बढी भएको हामीले यहाँ लगभग 30 बिघाको हाराहारीमा भएको चाहिँ हामीले अनुमान पाएका छौँ। र किसानहरू साह्रै मेहनती हुनुहुन्छ, यहाँ साह्रै मेहनतका बावजुद यहाँ मकै लगाउनु भएको छ। र त्यही हामी चाहिँ क्षेत्रको यकिन गर्नका लागि र भोलि कतैबाट पनि कसैबाट पनि यो चाहिँ गुनासो नआओस् भनेर चाहिँ छौँ। अब यहाँले यो मकै हेरिरहँदा यहाँको चाहिँ अब हिजोको अवस्था कस्तो थियो होइन, थोरै अब यहाँ किसान अब हाम्रो लामो समयसम्म कुरा गरेर के अरे काम गर्दै आउनुभएको किसानहरू हुनुहुन्छ, हामी उहाँसँग थोरै कुराकानी गर्छौँ।
हजुर
यो आज हामी वैशाखको करिब 27 गते एकदम यति बेला चाहिँ खडेरीको उसमा आउँदाखेरि साउन भदौ लागे जस्तो यहाँ चाहिँ मलाई महसुस भएको छ। थोरै अब यो मकैको ब्याकग्राउन्ड र हिजोको दिनको यहाँको किसानको प्र्याक्टिस र यसले चाहिँ कस्तो आगामी दिनमा कस्तो रूप लिएला, हजुरले के चाहिँ योबाट चाहिँ आकलन गर्नुभएको छ, अलिकति त्यो कुराहरू चाहिँ गरौँ न।
धन्यवाद, नमस्कार। मेरो नाम मानबहादुर डाङ्गी, मधुबन 9, गाउँ नम्बर 13 बर्दिया। सर्वप्रथम त हामी आज यसरी यो मकै बारीमा संलग्न हुनको मेन मुख्य उद्देश्य भनेको जुन हामी नगरपालिकामा हाम्रो नगर क्षेत्रबाट जति पनि पकेट क्षेत्रहरूलाई चाहिँ आधारित बनाएर चाहिँ यहाँ अनुदानको रूपमा चाहिँ किसानहरूलाई एउटा जागृत गराएको थियो। त्यस सन्दर्भमा हामीले चाहिँ हाम्रो मधुबन 9बाट पनि एउटा निवेदन दिएका थियौँ, जस अन्तर्गत अहिले चाहिँ मधुबन नगरबाट जति पनि आउनुभयो, यसको अनुगमन गर्नुभयो, उहाँहरूले चाहिँ यसलाई पक्कै पनि निश्चित पकेट क्षेत्रभित्र चाहिँ घोषणा गरेर चाहिँ अहिले स्वीकृति गरिदिनु भएको छ। त्यस बावजुद पनि आज 30 बिघाको हाराहारीमा हामीले चाहिँ निवेदन दिएका थियौँ भनेपछि नगरबाट हामीलाई 20 बिघाको मात्रै पकेट क्षेत्रमा चाहिँ आधारित बनाइदिएको कारणले गर्दाखेरि अहिले हामी त्यो 20 बिघा अब हाम्रो एरिया चाहिँ पत्ता लगाउन लागि कहाँबाट कहाँसम्म हाम्रो 20 बिघाको चाहिँ एरियामा चाहिँ हामीले स्वीकृति भएको चाहिँ हाम्रो क्राइटेरिया हुन्छ। त्यसको लागि चाहिँ हामी त्यही क्षेत्रफलको चाहिँ एकिङको लागि हामी अहिले जमर्को गरिरहेका छौँ। जस अन्तर्गत अब म एउटा किसान पनि हो, अगुवा किसान पनि हो र मेरो बाली देखिरहनु भएको छ यही नै हो।
हजुर
मैले यो लगाएको मकै, अब यो मकैको जात भन्नुहुन्छ भने चाहिँ रामपुर हाइब्रिड 10 यो जुन यो नेपाल सरकारको सूचीकृतमा परेको जात हो।
हजुर
यो जात हामीले लगाइरहेका छौँ र यसको चाहिँ अहिले प्रतिफल हामीले देखिरहेका छौँ। अब यहाँ चौर मस्काइसकेको छ, यो चाहिँ अलिक कालो अवस्थामा आइसकेको छ भनेपछि अब चाहिँ यो दानाहरू चाहिँ यसो लाग्ने क्रम जारी छ र यो अब पोटिलो हुने र पाक्ने क्रम मात्रै बाँकी छ।
हजुर हजुर हजुर
अरू लगभग लगभग हाम्रो सब यसमा सम्पूर्ण भइसकेको छ। अब गत सालको तुलनामा के छ भने चाहिँ गत साल चाहिँ यसरी घोका लाग्नुभन्दा पहिला नै यो माथि यो धानचुन गर्ने अवस्थामा चाहिँ उ भइदियो, हावा चलेको कारणले गर्दाखेरि, तातो हावाले गर्दाखेरि यसमा यो परागसेचन भन्ने कुराहरू हुन्छ, यसमा चाहिँ माथिको चाहिँ कर्णहरू चाहिँ आएर यसमा चाहिँ समावेश भएन भनेपछि दानाहरू लाग्ने चाहिँ कम सम्भावना भएको र त्यसैले चाहिँ हावाले चाहिँ तातो हावाले चाहिँ माथिकोलाई चाहिँ यसमा प्रवेश नगराएर सिधै जमिनमा कन्ट्याक्ट गराइदिएको कारणले गर्दाखेरि पोहोर साल अलिक केही कुराहरू चाहिँ मकैमा चाहिँ थोतोपनको अलिक बढी आएको थियो।
तातो हावा लु। हजुर हजुर।
तर अहिले त्यो सम्भावना छैन। किन छैन भनेपछि अहिले हाम्रो चैतमा पनि एकचोटि पानी परेको छ र वैशाखमा पनि एकचोटि पानी परेको छ। त्यो पानी परेको कारणले गर्दाखेरि वातावरणमा चाहिँ मकै यो अवस्थामा आइन्जेल पनि त्यति तातो हावा र त्यो वातावरण नभएको कारणले गर्दाखेरि अहिले चाहिँ अनुकूल, एकदम अनुकूल छ मकैको लागि।
गर्मी भए पनि यो दाना लाग्ने बेलामा माटो चाहिँ एकदम भिजेको छ होइन।
माटो पनि यसरी भिजाएर यसरी खुट्टो टेक्दाखेरि चाहिँ यसरी हुन्छ। यो माटो चाहिँ यसरी राख्नुपर्छ। यो चाहिँ एउटा मैले गरिराखेको पनि हो र किसानले पनि बुझिराख्ने कुरो यही हो कि अब यसरी यो लाग्ने बेला चाहिँ माटो यसरी चिसो हुन पर्यो, चिसानको कमी हुन भएन।
यदि चाहिँ तातो हावा पनि चल्यो अनि यो मकै पनि भर्खर धान चमरा गरेर चाहिँ हुने अवस्थामा मकै ओइला आयो दिनमा आउँदाखेरि भने त्यस्तो अवस्थामा चाहिँ मकै थोतो फल्न सक्छ।
चल्यो हो। अहिले एउटा कुरो के अनुभव गरियो भनेपछि जुन हामीले यो सिडिल मेसिनबाट चाहिँ मेसिन मकैहरू लगायौँ, लगाउने क्रममा अलिकति बिउको चाहिँ कमसल बिउ भएको कारणले गर्दाखेरि बिउको पर्सेन्ट चाहिँ अब 85% कम्पनीबाट चाहिँ यसको चाहिँ जर्मन क्यापेसिटी भएको र अहिले हाम्रो हुँदाखेरि चाहिँ जम्मा 65मा चाहिँ उम्रने शक्ति भएको कारणले गर्दाखेरि बिउमा अलिकति कतै कतै पातलो भएको थियो।
ए हजुर, जर्मिनेसन थियो। हजुर
त्यो पातलो चाहिँ भएको त्यही नै रहँदैन चाहिँ बेस हुँदो रहेछ।
हजुर, ग्याप फिलिङ।
त्यसमा हामीले बिचमा फेरि चाहिँ रिप्लेस गरेर चाहिँ अरू चाहिँ खेलफुलको लागि चाहिँ ठाउँ ठाउँ खाली ठाउँ भरिदिउँ भनेपछि त्यसले चाहिँ परिणाम यस्तो दियो। यी अब यो यस्तो दियो, अब यस्तो दियो, अब यो र यो त सँगै छन्।
हजुर, यो हजुर
आखिरीमा यो चाहिँ कमजोरी भए पनि क्षमता अनुसारले चाहिँ घोका दिइराखेको छ।
दुईवटा छ पछि।
अब यो चाहिँ यो घोका कुन ठाउँबाट आउने भन्ने कुरो यसैलाई नै यकिन छैन कि त्यस कारणले गर्दाखेरि यो चाहिँ खालि वस्तु भएको लागि मात्रै प्रयोगमा आउने भयो। अब किसानको लागि चाहिँ उसमा हुने भएन।
हजुर हजुर
त्यही यो काम गर्नु चाहिँ मैले उचित देखिनँ अहिलेको सन्दर्भमा।
हजुर,
अब बाँकी चाहिँ अहिलेसम्मको चाहिँ जे छ अब राम्रै छ, मकैहरू चाहिँ राम्रै उत्पादन भइरहेको छ।
राम्रै छ। ल म थोरै अब यहाँ अरू लामो समयसम्म काम गर्नुभएको हाम्रो चाहिँ किसान हुनुहुन्छ, उहाँले पनि मकै लाउनु भएको छ होइन?
दाइले लिनु खोजेको खानु
हजुरले पनि लाउनु भएको छ है मकै?
हजुर
मेरो छोरा
कति लगाउनु छ?
हजुर नमस्कार। मैले 7 काठा जति लगाएको छु।
हजुर हजुर, कस्तो छ मकै?
अनि अब पोहोर मगाएर देख्दा त राम्रै छ, अब
छैन मकै
गर्नुभएको थियो, अहिले आउनु के गरे,
दाना कस्तो लाग्ने हो।
हजुर हजुर,
के गर्नु
अहिले आउनु के गरे,
अनि
अब पकेट क्षेत्रमा यहाँहरूले कार्यक्रम माग्नु भएको थियो, पकेट क्षेत्र अहिले स्वीकृत भएर आएको छ, अब तपाईँहरूलाई केही सहयोग चाहिँ हुन्छ राज्यबाट होइन?
पहिले पानी हालिदिएर मेसिन ल्याइकन 2 घन्टामा 2
हजुर
कस्तो मानिराख्नु भएको छ?
घन्टा भएन।
र त्यो आइदियो राम्रो छ, किसानलाई त्यही खोजे खुसी छौँ।
खुसी हुनुहुन्छ है? ल अब हाम्रो एकजना यस यो हाम्रो जुन मकै पकेटको महिला सदस्य पनि हुनुहुन्छ, उहाँहरूसँग पनि थोरै कुरा गर्छु। ल नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार, मेरो विष्णु कुमारी खड्का।
अनि हामी चाहिँ यो मकै पकेटको लागि प्रस्ताव पेस गऱ्यौँ है, लगभग 20 बिघा के 30 बिघाको लागि प्रपोजल पेस गर्नुभएको थियो।
हजुर, हामीले प्रपोजल हालेको थियौँ सर एउटा सहकारीबाट। हजुर
नगरपालिकाले यहाँ आएर चाहिँ फिल्ड हेरेर चाहिँ दिँदाखेरि हामीले चाहिँ अहिले यो काशीपुरमा यो हाम्रो कालिका कृषक समूहले पेस गरेको प्रपोजलको प्राविधिक मूल्याङ्कन र लास्टमा चाहिँ हाम्रो जनप्रतिनिधि सभाको मूल्याङ्कनबाट यो 20 बिघाको लागि चाहिँ यो स्वीकृत भएको छ।
हजुर
तपाईँहरूलाई बधाई छ।
हजुर, thank you. हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूको एउटा प्रोसेसले गर्दा नै हाम्रो आज यस मधुबन नगरपालिका वार्ड नम्बर 9 मा एउटा हाम्रो एउटा दाजुभाइ कृषक दिदीबहिनीहरू सबैमा पकेट एरिया बन्न सफल भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
यहाँहरू सबैले यो एउटा अठोट गरेर जुन छरिएर हिजोका दिनमा चाहिँ खेती गर्नुहुन्थ्यो, आज चाहिँ सबैको मन एकै दृष्टिले एउटै जात लगाएर होइन, अब एकै तरिकाले चाहिँ गर्दाखेरि पकेट क्षेत्र पाइँदो रहेछ होइन।
हजुर हजुर हजुर, एकल भन्दा पनि अब संयुक्तमा अब गत सालभन्दा अझै गत साल पनि एकदमै कम थियो होइन।
अब
जुन हामीले डाटा कलेक्सन गर्दा नि एकदमै कम थियो। पोहोर सालमा अलिकति बढेको थियो, अहिले त एकदमै बढेको छ।
हजुर,
यही मकैको एरिया बढेकै कारणले हाम्रो अहिले पकेट एरिया बन्न सफल भएको हो।
यदि नगरपालिकाका अन्य किसानहरूले पनि यो तरिकाले खेती गर्न चाहनुहुन्छ भने तपाईँहरू सफल हुनुहुन्छ, तर चाहिँ त्यसका लागि एकल तरिकाले चाहिँ भन्दा सामूहिक तरिकाले।
हजुर, सामूहिक तरिका अथवा समूह अन्तर्गत गयो भने एकदमै पकेट एरियाको सक्सेस हुने सम्भावना धेरै छ होइन।
हजुर हजुर
अहिले हाम्रो यही अब उदाहरणै मान्नुपर्छ। हाम्रो प्रपोजल एकदम स्वीकृति भएर आयो भन्दा अब हामी किसानहरू एकदमै खुसी छौँ। अब भर्खरै नयाँ एकदम गुड न्युज नै भन्नुपर्छ, सुन्न पाइयो होइन।
हजुर,
अब आगामी दिनहरूमा पनि अझै बाँकी रहेको बाँझोपन रहेको जमिन जग्गालाई सदुपयोग गरेर सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरू सबैले पनि मकै लाउनु हुनेछ भन्ने आशा अझै पनि बढाउनेछौँ हामीले।
पक्कै पनि हिजोका दिनमा एउटा सिमेन्ट भन्ने संस्था थियो हामीसँग होइन।
एकदमै। हजुर
सिमेन्टबाट पनि यहाँ ठुलै किसानहरूलाई उहाँहरूको ज्ञान सिपका लागि पनि विभिन्न खालको प्रविधिहरू, औजारहरू सहयोग भएको थियो।
हजुर
त्यसै गरी हाम्रो सानो सिरी साना किसान कृषि सहकारी थियो, जसबाट ले पनि मल बिउ समयमा चाहिँ उपलब्ध गरेको थियो होइन।
हो, सबै सानो श्री सानो किसान कृषि सहकारीले पनि एकदम सपोर्ट गर्नुभएको हाम्रो होइन। हो,
र साथसाथै हामीलाई एकीकृत कृषि पशुपन्छी विकास कार्यालय गुलरिया बर्दिया जो हाम्रो प्रदेशको एउटा कृषि कार्यालय छ, उसबाट पनि हामीलाई गत साल 17वटा चाहिँ सिँचाइका लागि समर्सिबल मोटर, यी सबै कारणले चाहिँ आज यो पकेट क्षेत्र को लागि चाहिँ उपयुक्त भएको छ।
सिँचाइ हो, एकदमै। हजुर
मधुबनमा मलाई लाग्छ 9वटा वडा छन्, 4वटा प्रस्ताव थिए, तर चाहिँ सबै प्रस्तावहरूमध्ये यो काशीपुरको समूह नै सबभन्दा राम्रो देखियो। यो यसको पछाडि के छ भन्दाखेरि यहाँ चाहिँ यहाँहरूले हिजो सिमेन्टले चाहिँ दिएको ज्ञान सिप, नगरपालिकाले चाहिँ यहाँहरूलाई दिएको बिउ, त्यसै गरी चाहिँ अब यो हाम्रो एकीकृत कृषि पशुपन्छी विकास कार्यालयले दिएको चाहिँ सिँचाइ, अब यी सबै कारणले गर्दा चाहिँ आज यो सम्भव भएको।
हजुर, दिएको सिँचाइ भयो।
त्यसले गर्दा म सबै सरकारवाला जसले चाहिँ यहाँ सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु र किसान दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो कार्यक्रम स्वीकृत भएको छ र यहाँहरूले चाहिँ जुन मेहनत गर्नुभएको छ, जुन रात दिन भनेर चाहिँ यो गर्मी, प्रचण्ड गर्मीलाई पनि यहाँहरूले चाहिँ गर्मी नबनिकन चाहिँ जुन अभ्यास गर्नुभएको छ र त्यसको नतिजा स्वरूप आज चाहिँ यहाँहरूले गरेको प्रतिफल नगरपालिकाले चाहिँ आएर मूल्याङ्कन गरेर गरे के हुँदैन भन्ने कुरा गर्ने किसानहरूलाई प्रोत्साहित गर्नुपर्छ
दूरी हुँदैन,
समय राम्रो हुन्छ
भन्ने कुरा चाहिँ
राम्रो हुन चाहियो।
त्यति बाँकी फल्ने
गर्ने कुरा चाहिँ भएको हुनाले यहाँहरूलाई धन्यवाद दिँदै अब हामी यो मकैको क्षेत्र निर्धारण गर्न हामी चाहिँ सबै मकैको चाहिँ तथ्याङ्क यहाँहरूलाई चाहिँ देखाउनेछौँ र यसको आम्दानी खर्च पनि पछि सार्वजनिक गर्नेछौँ। लगभग हाम्रो यहाँ चाहिँ अहिले 30 बिघाको लागि प्रस्ताव पेश भएको छ, त्योभन्दा धेरै नै जग्गामा मकै छ, तर हाम्रो स्रोतको कारणले चाहिँ अहिले हामीले 20 बिघाको लागि मात्रै स्वीकृत गरेका छौँ। जाउँ हामी अगाडि, यसै गरी चाहिँ अरू ठाउँमा पनि हामी छायाङ्कन गर्नेछौँ। यो